मैले मेयरमा उठ्दाखेरि तपाईँलाई नढाँटिकन भनौँ, मैले 30,000 खर्च गरेको। के गर्ने त, अब सरकारले सुन्दैन होइन। अब सरकार बहिरो छ, जबसम्म कडाभन्दा कडा सङ्घर्ष गरेपछि मात्रै सरकारले सुन्छ। तर यहाँ केही व्यक्तिहरू राखिएको छ नि अहिले, त्यो चाहिँ के हो भने एउटा गिरुवाले राखेको। बिहान 4 बजे एउटा गाडीमा लिएर आउँछ, भक्तपुरमा लगेर राख्छ र त्यो गिरुवाले 40 देखि 60 जना अपाङ्ग असन रत्नपारदेखि लिएर विभिन्न ठाउँमा राख्ने र केही पैसा उठाएपछि उनीहरूलाई खाजाको व्यवस्था, खानाको व्यवस्था राखिदिने। आइएनजिओको रकम पैसाले हामी अल्छी भएको छौँ। खास गरी हामीलाई माछा मार्न सिकाउने हो, माछा मारेर दिने होइन। हामीलाई बिहा गर्ने जो महिला केटी मान्छेले बिहा गर्छन् अपाङ्ग भएका व्यक्तिलाई, त्यो हामीले भगवान्को रूपमा लिन्छौँ।
नमस्ते, म सृष्टि श्रेष्ठ, तपाईँहरू हेर्दै हुनुहुन्छ canada nepal.net।
Canada Nepal हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। क्यानाडा नेपालको आजको श्रृङ्खला अलिक फरक र अलिक विशेष बन्नेछ भन्ने अपेक्षा मैले लिएको छु। विशेष यो अर्थमा कि आजको यो कुराकानी अलिक बढी प्रेरणादायी बन्छ भन्ने अपेक्षा मैले लिएको छु। म एउटा यस्तो व्यक्तित्वसँग आज कुराकानी गर्दैछु जसका कुराकानीहरू सुनिसके पछाडि तपाईँमा पनि केही गर्ने हौसला मिल्छ, केही गर्ने ऊर्जा मिल्छ, केही गर्ने जोस र जाँगर तपाईँले प्राप्त गर्नुहुन्छ भन्ने अपेक्षा मैले लिएको छु। चुनावी माहौलमा देश भइरहँदाखेरि यो पनि चुनाव रिलेटेड नै कुराकानी हो, राजनीतिक रिलेटेड कुराकानी हुन्छ, तर केही उहाँका व्यक्तिगत र उहाँले गर्नुभएका कामका योगदानका बारेमा पनि हामी कुराकानी गर्ने गर्दछौँ। आजको एपिसोडमा चाहिँ शारीरिक रूपमा अशक्त हुनुहुन्छ, तर पनि अशक्त मान्छेहरूले पनि केही गर्न सक्छन्। अशक्त मान्छेहरू माग्ने होइनन्, उनीहरू पनि दिन सक्छन्, देशको लागि समाजको लागि केही योगदान पुर्याउन सक्छन् भन्ने अभिप्राय बोकेर अगाडि हिँड्नुभएको व्यक्तित्व हुनुहुन्छ। मसँग कुराकानी गर्नको लागि निलकण्ठ पौडेल हुनुहुन्छ। कुराकानी गर्नको लागि तपाईँले अगाडि पनि नाम सुन्नुभएको थियो, चन्द्रागिरी नगरपालिकाको मेयर पदमा उहाँले उम्मेदवार दिनुभएको थियो भने यति बेला चाहिँ उहाँ समानुपातिक उम्मेदवार बन्नुभएको छ। राजनीतिक यात्रा किन उहाँले निकै लामो समयसम्म माओवादी केन्द्रमा रहेर पनि काम गर्नुभएको थियो, किन छोड्नुभयो त्यो पार्टी र समाजले उहाँलाई हेर्ने दृष्टिकोण र अब उहाँमा आएको परिवर्तन, यही विषयमा आज कुराकानी हुनेछ। कुराकानी कस्तो लाग्छ, प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद छ र क्यानाडा नेपाललाई पनि धन्यवाद छ।
मैले सुरुमा दिएका परिचयहरूमा केही छुट्याएँ भने माफी चाहेँ, केही भन्नुपर्ने छ त्यो परिचयमा थप्नुपर्ने?
ठिक भन्नुभएको छ, यहाँले जानकारी जे जस्तो पाउनुभएको छ ठिक भन्नुभएको छ। र यहाँ चाहिँ अब जुन भर्खरै भन्नुभयो, पहिला जुन माओवादी पार्टीमा काम गरिसकेपछि अहिले फेरि सानो नै पार्टी बनाएर किन राजनीतिमा लागेको हुन सक्छ। 15 वर्ष सामाजिक क्षेत्रमा काम गरेपछि अहिले राजनीतिमा लाग्नुपर्ने कारण के छ भन्ने जुन क्वेसन भर्खरै सुरुवातमै भन्नुभयो, त्यसमा म के भन्न चाहन्छु भने हामी लामो समय क्षेत्रमा सामाजिक क्षेत्रमा काम गऱ्यौँ। 15 वर्ष सामाजिक काम गर्ने गर्दा अपाङ्ग स्कुल खोल्ने र अपाङ्ग भएका व्यक्तिहरूलाई अधिकार दिनेको लागि मैले सङ्घर्ष गरेँ। विभिन्न बहसहरू गरियो, घोषणापत्र जारी गर्नेदेखि लिएर आइएलओ अन्तर्राष्ट्रिय सम्मेलन लगायत विभिन्न कामहरू हामी गऱ्यौँ। हाम्रो बारेमा कोरम चलाइयो, अपाङ्ग भएका व्यक्तिलाई अब समाजले फरक दृष्टिकोणले हेर्न भएन, अब समाजमा अपाङ्ग र साङ्ग बिचको विभेद पनि हुनु हुँदैन भन्ने किसिमको बहस चलाउँदै गर्दा यी सबैको व्यवस्थापन त आखिर नेपाल सरकारले गर्नुपर्छ। हाम्रो मान्यता के छ भने अपाङ्ग भएका व्यक्ति, ज्येष्ठ नागरिक र अपाङ्गको व्यवस्थापन, रेखदेख यो सबै सरकारले गर्ने हो। हामीले गरेको काम भनेको थोरै हुन्छ, हामीले धेरै काम गर्न सकिन्न र हामीले नीति निर्माण तहमा हामी पुग्यौँ भने राज्यको माथिल्लो निकायबाटै हामीलाई सेवा सुविधा भयो भने त्यो 75 जिल्लाका सबै 30 लाख अपाङ्गहरूलाई हुनसक्छ भन्ने सोचेर संसदमा हाम्रो प्रतिनिधित्व होस् भनेर म प्रतिनिधि सभाको सदस्य, समानुपातिक उम्मेदवार र हामी आफै पार्टी खोलेर फेरि त्यो पनि हामी आफै आम नेपाली पार्टी दर्ता गरेर हामी निर्वाचनमा उभिएका छौँ।
जस्तो तपाईँले भन्नुभयो नि, मैले अगाडि तपाईँको माओवादी पार्टीमा रहँदाको कुरा उठाउँछु ल सुरुमा चाहिँ। जस्तो देशमा परिवर्तन ल्याउन सक्छ भन्ने एउटा पार्टीको अपेक्षा गरिएको पार्टी थियो, लगभग 10-12 वर्षसम्म द्वन्द्वकालमा रहेर देशमा द्वन्द्वको अवस्था सृजना भइसके पछाडि शान्ति प्रक्रियामा आएर देशको शीर्ष 3 पार्टीमा पर्न सफल पार्टी, त्यो पार्टीभित्र त अझ बढी अवसरहरू हुनुपर्ने होइन र? सिङ्गल जसरी नयाँ पार्टी खोल्नु भएको छ तपाईँहरूले, त्योभन्दा त झन् देशको नै लगभग शीर्ष 3 दलमा पर्ने पार्टी, जुन अहिले त वाम एकता भइसके पछाडि त देशको शीर्ष 2 दलभित्रमा पर्ने सम्भावना बोकेर अगाडि बढेको देखिएको छ, झन् बढी अवसरहरू प्राप्त हुनुपर्ने होइनन् र त्यहाँ?
यहाँले सही भन्नुभयो। हामी यो समग्र देशको मुहार परिवर्तन गर्नको लागि सबै अपाङ्ग भएका व्यक्ति, जाति जनजाति, पिछडा वर्ग, मुस्लिम, आदिवासी जम्मैको सबैको राज्यको मेन स्ट्रिममा ल्याउनलाई उनीहरूलाई नीति निर्माण तहमा लैजानको लागि र समग्र देशकै मुहार फेर्नको लागि, आर्थिक सामाजिक रूपान्तरण गर्नको लागि भनेर हामी लाग्यो। तर विडम्बना भन्नुपर्छ, शान्ति प्रक्रियामा आइसकेपछि माओवादी जुन सरकारमा गइसकेपछि जनताका मुद्दाहरू उहाँहरूले बिर्सिनु भयो, अपाङ्ग ज्येष्ठ नागरिक बालबालिकाका मुद्दाहरू बिर्सिनु भयो। अझै खास गर्नुभरि अपाङ्ग भएका व्यक्तिमा हामीले त उहाँहरूले चासो दिनु भएन, हामी प्राकृतिक हो। उहाँहरूको जुन द्वन्द्वमा भएका अपाङ्ग घाइते अपाङ्गहरू छन्, उनीहरूको जनयुद्धमा लागेका जुन छर्रा गोलीका छर्राहरू को उपचार अझै पनि उहाँहरूले गर्न पाउनु भएको छैन। उहाँहरूले म कहाँ आउनुहुन्छ उपचारको लागि, त्यो सहयोग गरिदिनको लागि आह्वान गर्नुहुन्छ। मैले वीर अस्पतालमा कहिलेकाहीँ सहयोग गर्न जान्छु, व्हिलचेयर र बैशाखी उहाँहरूलाई मैले वितरण गरिदिन्छु। खास गरी हुन त म त्यही पार्टीमा काम गरेको हुनाले मलाई यसलाई गर्वको रूपमा लिन मेरो कर्तव्य पनि हो, तर खास त नेतृत्वले हेर्नुपर्ने हो नि। अझ भन्ने हो भने हामीलाई संसदमा अपाङ्ग भएका व्यक्तिहरू पुर्याउनु पर्ने कर्तव्य उहाँहरूको हो। झन्डै 7-8 हजार त अपाङ्ग भएका व्यक्ति त माओवादी पार्टीमा पनि छ, तर तपाईँ हेर्नुहुन्छ अब विवादित व्यक्तिहरू होइन, जसले चाहिँ पैसा मोलतोल गर्न सक्छ, जसले 10 लाख रुपियाँ बनाउन सक्छ, उसलाई चाहिँ सांसद बनाइएको छ, हामीलाई बनाइएन। र पछिल्लो पटक अहिले जुन माओवादी पार्टीमै तपाईँ नगएर किन छुट्टै पार्टी खोल्न पर्यो भन्ने कुरामा तपाईँलाई भन्न चाहन्छु कि अहिले सर्वोच्च अदालतले अपाङ्ग भएका व्यक्तिहरूलाई राजनीतिक अधिकार संविधानमा दिएअनुसार समानुपातिकमा अनिवार्य अपाङ्ग राख भनेर आदेश दिइसकेपछि सबै पार्टीहरूले अपाङ्ग भएका व्यक्तिलाई राख्न त राखेका छन्, तर उनीहरूले 135 नम्बरमा राखेका छन्। भन्नुको मतलब रेसियोमा बाँड्दै जाँदा अपाङ्ग नपरुन् भन्नको लागि हामीलाई उसले सर्वोच्च अदालतले भनेअनुसार पनि माने र हामीलाई भोट ल्याउनको लागि पनि उनीहरूले सूचीमा राखेका छन्। तर फेरि अब उनीहरूले बाँड्दै जाँदा अपाङ्ग नपरुन् भन्नलाई अन्तिममा राखेका छन्। उनीहरूले 1 नम्बरमा किन राख्न सक्दैनन्? आखिर आदिवासीभित्र अपाङ्ग छ, जनजातिभित्र अपाङ्ग छ, होइन? एक परिवारमा मेरो विचारमा त प्रत्येक घरमा एकजना अपाङ्ग छन् नि। त्यस कारणले अपाङ्ग भएको व्यक्तिहरूलाई उनीहरूले राख्न किन हिचकिचाहट भयो? आफ्नै पार्टीभित्र त्यता द्वन्द्वका अपाङ्गहरू छन् र यसरी उनीहरू सामाजिक आर्थिक हरेक कुरामा उनीहरू जब एजेन्डाबाट उनीहरू विचलित भए, त्यसपछि हामी अपाङ्ग भएका व्यक्तिहरूको छुट्टै राजनीतिक अधिकार प्राप्त गर्नको लागि अपाङ्ग मैत्री पार्टी हामीले गठन गऱ्यौँ। र यो पार्टी खालि अपाङ्गको विषय मात्रै बोल्दैन कि यसले समग्र राष्ट्रियताका कुरादेखि लिएर देशको कृषि अर्थनीति, युवा स्वरोजगारका कुराहरू पनि हामीले लिएका छौँ।
त्यत्रो वर्ष माओवादीमा बिताउनु भयो, कतिको सहज असहज रहेछ त नयाँ पार्टी खोलेर आफै अगाडि बढ्न चाहिँ?
अब तपाईँले देख्नुहुन्छ होइन, यहाँ अब धेरै पैसा एउटा वडा अध्यक्षले 15 लाख खर्च गरेर वडा अध्यक्षमा जितिरहेको अवस्था।
तपाईँले कति खर्चिनु भयो?
मैले मेयरमा उठ्दाखेरि तपाईँलाई नढाँटिकन भनौँ, मैले 30,000 खर्च गरेको। 30,000 पनि मैले मिडियामा खर्च गरेँ र एउटा गाडी र माइक लिएर गएँ।
मिडिया भनेको किन
मिडिया भन्नाले अब विज्ञापन बनाउनलाई एउटा मैले रेडियोमा मैले विज्ञापन दिएँ, गर्दा 30,000 मात्रै मैले खर्च गरेँ। र म आफै सहानुभूति स्वरूप ल अब हामी अपाङ्ग भएका वर्गहरूलाई अगाडि बढाउनुपर्छ, हामीलाई भोट दिनु भनेर मत मागेँ र त्यसको आधारमा 1154 पनि आयो चन्द्रागिरी नगरपालिकाबाट। र त्यसैलाई फेरि हामीले अब त्यसले त्यहाँबाट पराजय भइसकेपछि संसदीय यो चुनावमा पनि अब हामी संसदमा पुग्नुपर्छ भनेर मैले उम्मेदवारी दिएँ। र यहाँलाई हाम्रो पार्टीको केही एजेन्डा मैले बताउन चाहन्छु। हामी आखिर मैले किन उठेँ, म किन फरक तरिकाले जान पर्यो, अपाङ्ग भएका व्यक्तिले चाहिँ पार्टी किन सञ्चालन गर्न पर्यो भन्नेको केही मैले हजुरलाई भन्न चाहन्छु कि एक त नेपाल सार्वभौम सत्ता सम्पन्न राष्ट्र छैन। हेर्नु, मेरो आफ्नो धारणामा कसरी भन्नुहुन्छ भने एउटा चाहिँ तपाईँको कुखुरा फारम मैले खोलेँ भने त्यो कुखुरा फारमलाई यहाँका विभिन्न सरकार र विभिन्न दलाल व्यक्तिहरूले त्यो कुखुरा फारममा बर्ड फ्लूको हल्ला पिटाइन्छ र भारतबाट कुखुराहरू आयात गरिन्छ।
त्यति बढी पनि हुँदैन क्यारे, त्यति बढी पनि हुन्न क्यारे,
हजुर होइन, हुन्छ यार। किन नेपाल, तपाईँ नेपालको जमिन, नेपालको हावापानी यति राम्रो छ, तपाईँको बरु इन्डियाको कुखुरा चल्ला बाख्रा लिएर आउन्, यहाँ सन्चो भएर जान्छन्। नेपालको समुद्री सतहबाट भैरुवा त अब 50 मिटर माथि छ भने यो त हाम्रो त हावापानी त एकदम फरक छ नि। नेपालमा विभिन्न किसिमको हावापानी भएको देश हो। यहाँ बर्ड फ्लू, यहाँ किन कुखुरालाई खोरेत यताउति गाई भाइ बाख्रालाई खोरेत लाग्ने त्यस्तो हुँदैन, लाग्छ तर एउटा दुइटालाई लाग्ला।
लाग्छ क्यारे?
तर यहाँ के छ भने त्यो हाम्रो बजार व्यवस्थापन, हाम्रो चाहिँ त्यो कृषि नीतिहरूलाई सकेसम्म यो भारतको उमा छ कि तपाईँको भारतले हाम्रो एकाधिकार जमाउन चाहन्छ, अर्थ राजनीतिकदेखि लिएर हरेक चिजलाई। पहिला हाम्रो नेपाल चाहिँ हरेक कुरामा आत्मनिर्भर हुन पर्यो, त्यसको लागि सार्वभौम, पहिला त सार्वभौम सत्ता हुन पर्यो, सम्पन्न राष्ट्र हुन पर्यो, त्यसपछि परराष्ट्र नीति राम्रो हुनु पर्यो। हामीले के भनेको छौँ भने पञ्चशीलको आधारमा परराष्ट्र नीति भए पनि अब चाइना, नेपाल र भारतको सम्बन्ध त्रिदेशीय सम्बन्ध हुनु पर्यो, त्यसको आधारमा सम्बन्ध बनाएर र अब हामीले चाहिँ आर्थिक अर्थ व्यापारदेखि लिएर कृषि व्यापार हाम्रो नेपालको आफ्नो सार्वभौम सत्ता सम्पन्न राष्ट्रभित्र व्यापार गरियो भने मात्रै हामीले जे पनि गर्न सक्छौँ, नत्र अहिले वाम गठबन्धनले जिते पनि मै प्रधानमन्त्री भए पनि केही गर्न सकिन्न, यस्तै अवस्था।
सोच चाहिँ छ प्रधानमन्त्री
प्रधानमन्त्री होइन, सोच छ, हामीले केही विकास गरौँला, केही गरौँला भन्ने हाम्रो सोच छ। अपाङ्गता भएका व्यक्तिहरूको मात्रै पनि मैले के गरेँ भने यो देशको 25% हल गरेँ भन्ने लाग्छ मलाई, होला जस्तो लाग्छ, गर्ने विचार पनि छ। अनि अब अर्को के छ भने हामीले समाजमा भएका व्यक्तिहरू, राजनीतिक पार्टीहरूलाई पनि त्यही भन्न चाहन्छौँ कि अपाङ्ग मैत्रीको सोच बनाउनु पर्यो, होइन? अपाङ्ग मैत्री सोच हुने हो भने र यो अब अपाङ्गताको विषय मैले मात्रै उठाउने पनि होइन, म अपाङ्ग छु मैले उठाउने होइन कि अब यो बजार व्यवस्थापनदेखि लिएर यो यातायातका यो विभिन्न भिडभाड देख्दा जो कोही पनि अपाङ्ग हुन सक्ने हुनाले अब यो अपाङ्गता विषयको यो साझा विषय हो, तपाईँ हामी सबैले बोल्नुपर्ने विषय हो अब यो।
त्यही भएर त हामी पनि तपाईँसँग बोल्दैछौँ त आज, होइन?
हजुर हजुर हजुर।
अब चाहिँ नि मैले तपाईँलाई सुरुमा भनेको थिएँ, तपाईँको राजनीतिक करियर सँगसँगै अब चाहिँ म तपाईँको केही व्यक्तिगत कुराहरू पनि सोध्छु, केही कुराहरू बुझ्छु भनेको थिएँ मैले, होइन? शारीरिक अशक्तता भएका व्यक्तिहरूलाई यसै पनि समाजले हेर्ने दृष्टिकोण त्यति राम्रो छैन, होइन? हेलाको दृष्टिकोणले नै हेरिन्छ, त्यो तितो यथार्थ हो, स्वीकार्नुपर्छ। तपाईँले म अफिसमा कुरा गर्दा सोध्दै थिएँ के भएको भनेर, लगभग 5-6 वर्षको उमेरदेखि नै पोलियोको समस्याको कारणले यहाँको खुट्टामा समस्या छ। यो चाहिँ के थियो, यो थोरै बताइदिनुहोस् न मलाई, सोध्छु बाँकी कुरा।
यो यसको बारेमा त के हो भने अब म सालडन्डी फुलबारीमा जन्मिएँ। त्यहाँ अब जन्मिँदाखेरि यो अहिलेको जस्तो कम्युनिकेसनको सञ्चारको जमाना थिएन, रेडियो नेपाल टिप्थ्यो, त्यो पनि छतमा गएर सुन्न पर्थ्यो, एन्टिना घुमाउनु पर्थ्यो, त्यस्तो अवस्थाबाट सञ्चार थियो। अब एउटा कटुवालले हाक हाल्ने त्यो जुन सूचना दिन्थ्यो, कटुवाल हुन्थ्यो, कटुवालले सूचनाको आधारमा हामी खोप लाउन जान्थ्यौँ। र खास गरी त्यति बेला शिक्षाको पनि अभाव भएको हुनाले ज्वरो आएको बेलामा खोप लाउनु हुँदैन, ज्वरो आएको बेला पोलियो थोपा खानु हुँदैन, ती कुराहरू पनि हुन्छन्। र विभिन्न कारणले गर्दाखेरि खोपको मात्रा कतिपय ठाउँमा बढी लगाइयो, कतिपय ठाउँमा चाहिँ लगाउन पाइएन। यो विभिन्न कारणले गर्दाखेरि मलाई यो खुट्टाको अपाङ्ग भएँ। पहिला पहिला त मेरो आँखामा एउटा खटिरा थियो, त्यसलाई सुकाउनको लागि भनेर सुई लाउँदै जाँदाखेरि खुट्टा अपाङ्ग भयो र बिस्तारै फेरि काठमाडौँको जोरपाटीमा आएर यो एक्सर्साइज गर्ने र कसरत गर्ने गर्दा गर्दै अहिले यत्तिकोसम्म भएँ।
यत्तिको समय चाहिँ हिँडेर हामीलाई पनि समय दिएर भेट्न आउने अवस्था भयो, त्यो चाहिँ होइन।
हजुर हजुर हजुर।
तर 5-6 वर्षको उमेर भनिसके पछाडि त मान्छे जन्मिँदै हुन्छ, होइन? त्यति बेला हौसला केही गर्ने हुँदै हुन्छ, त्यति बेला बालपना हुन्छ, बचपना हुन्छ, त्यो छुट्टैपना तपाईँले सायदै अनुभव गर्नुभयो होला जुन आम बालबालिका गर्छन्। त्यो पीडा कतिको थियो त्यो समय, त्यो चोट, त्यो दुःख, परिवारको माया अथवा हेला के थियो?
परिवारमा माया थियो, आमा सबभन्दा अब जन्म दिने आमा हो, आमाले मलाई माया गर्नुहुन्थ्यो। अब गरिबी थियो, गरिबीको बावजुद पनि आमाले गर्नुभयो, बाबाले पनि गर्नुहुन्थ्यो, दिदी दुईवटा दिदी हुनुहुन्छ, उहाँहरूले बोकेर पढाउनेदेखि लिएर माया गर्नुहुन्थ्यो। परिवारले मलाई हेला गरेको मलाई त्यस्तो महसुस छैन, तर समाजमा चाहिँ पटक पटक अब बाउबाजेको पालाको कारणले तँलाई यस्तो भयो, बाउबाजेको पापले गर्दा, श्रापले गर्दा अपाङ्ग हुन पुगेको हो, तैँले केही गर्न पनि सक्दैनस्, अगाडि बढ्न सक्दैनस् भन्ने एउटा हेयको दृष्टिकोणले हेर्ने। अरू अन्त कसैले म चाहिँ अब गुच्चा खेल्न जान्थेँ, बच्चा थिएँ, गुच्चा खेल्न जाँदाखेरि त्यो बैशाखी टेकेर जाँदाखेरि त्यो डोम बस्छ नि त्यो आँगनमा, त्यहाँ गाउँमा त लिपेको आँगन हुन्छ, माटोको आँगन, अनि अरू कसैले चोर्यो भने अब तैँले चोरी यहाँ दाग चाहिँ बैशाखीको तेरो लाग्यो भन्थे, जबकि मैले बैशाखी समाउने कि त्यो मिठाईको डब्बा समाउने होइन, त्यो भनेको हामीलाई हेर्ने दृष्टिकोण नराम्रो भएर उनीहरूले त्यस्तो भनेका हुन् भन्ने जस्तो लाग्थ्यो। र त्यसको बावजुद पनि मलाई पढाउने गुरुहरूले म पासै नभए पनि, फेलै भए पनि मलाई पास गराइदिने र कापी किनिदिने एउटा हौसला थपिदिनुहुन्थ्यो, जसको कारण मलाई पढ्न मन लाग्थ्यो, स्कुल जान मन लाग्थ्यो। यसरी हौसला स्कुलले र आफ्नो घरकोले हौसला दिँदाखेरि मलाई चाहिँ पढ्न मन लाग्यो र बिस्तारै केही गर्नुपर्छ भन्दै जाँदा मैले कविताबाट भने। कवितामा फर्स्ट हुन्थेँ, गजलहरू लेख्थेँ, कविता गजलहरू लेख्ने गर्दै जाँदाखेरि अनि त्यो चिन्दै गएँ, रूपन्देही जिल्लामा चिन्दै गएँ। अनि अपाङ्ग सङ्घको जिल्ला अध्यक्ष भएँ रूपन्देहीमा। त्यस लगत्तै फेरि मैले हजुर हजुर हजुर
यो त एकछिन मैले रोक्ने, यो त धेरै माथिको कुरा भयो होइन। तपाईँ यो त जवान भइसके पछाडि कुरा बुझ्ने भइसके पछाडिको कुरा भयो नि त। म भर्खर तपाईँको बालापनमै थिएँ, 5-6 वर्षको उमेरमा त त्यति धेरै समस्या पनि भएन होला, किनभने समाजका कुराहरू सुनेर त्यति धेरै सोच्ने उमेर पनि होइन थियो होइन। जब अलिअलि बुझ्ने भयो, 10, 15, 20 वर्षको भयो होला होइन, त्यति बेला चाहिँ समाजले उठाएका कुराहरू सुन्दाखेरि त यस्तो उस्तो भन्ने कुरा आउँथ्यो। तपाईँले अघि नै भन्नुभयो बाबुबाजेको पालाको श्राप तेरो भन्ने सम्मका कुराहरू सुने भन्नुभयो। त्यस्ता कुराहरूले चाहिँ बुझ्ने भइसके पछाडि आफूले आफैलाई चाहिँ कतिको पीडा दिन्थ्यो, के लाग्थ्यो त्यति बेला चाहिँ?
अब सुरुको समय मलाई पीडा लाग्थ्यो, दुःख लाग्थ्यो, यस्तो शब्द किन प्रयोग गरेका होलान् भन्ने। कहिलेकाहीँ चाहिँ अब मर्न पनि मन लाग्थ्यो होइन। अब यो अपाङ्ग भएको व्यक्तिलाई यस्तो किन भन्छन्, यो एकदम धेरै ठुलो पीडा हुन्थ्यो। तर जब जोरपाटीमा आएर म यहाँ एक्सर्साइजको लागि यहाँ आएर बसेँ, त्यो त्यस्तै 7 वर्षको उमेरमा यहाँ आएर अलिकति देखेपछि अरूको अवस्था झन् मैले अझै कठिन अवस्था देखेँ।
कति वर्ष अगाडिको कुरा?
बेडमा सुतेको सुतै गर्ने अवस्था देखेपछि मलाई चाहिँ के लाग्यो भने अब अपाङ्गता भएका व्यक्तिको यो हालत छ भने म त बैशाखी टेकेर हिँड्न सक्छु होला भन्ने। हुन त म पनि बामे सर थिएँ, त्यति बेलासम्म बैशाखी टेक्न सिकेको थिएन, तर त्यो बैशाखी टेक्न सिकेँ। हौसला र नराम्रा मान्छे पनि हुन्छन् र केही राम्रा मान्छे पनि हुन्छन्। मलाई हौसला दिने व्यक्तिहरूको मैले त्यो उहाँहरूको हौसला लिएँ र मैले पत्र पत्रिका विभिन्न लेख रचनाहरू पढ्थेँ, विभिन्न साहित्यकारहरू उहाँहरू ठुला मान्छेहरूको देख्दाखेरि म त्यस्तो बन्नुपर्छ भन्ने एउटा चाहिँ ममा प्रेरणा जाग्थ्यो अनि मलाई अगाडि बढ्न हौसला आउँथ्यो।
ती हौसलाहरूले गर्दा तपाईँले भन्नुभयो जस्तो अपाङ्ग सङ्घको अध्यक्ष पनि बन्नुभयो, तपाईँ जस्तै अपाङ्गता भएका व्यक्तिहरूलाई सहयोग पनि गरिरहनु भएको छ, त्यो राम्रो कुरा होइन। तर हामी आम रूपमा हेर्दाखेरि होइन, हामीले देखेका कुराहरू, मैले यो प्रश्न गरिरहँदाखेरि मैले कसैलाई होच्याउन पनि खोजेको होइन, कसैलाई अतियुक्ति होस् भन्न पनि खोजेको होइन, तर अपाङ्गता भएका धेरैजना व्यक्तिहरूलाई हामी अहिले पनि सडक पिँढीमा पैसा मागेकै अवस्थामा देख्छौँ होइन। कोही आफ्ना व्यथाहरू सुनाएर माग्नुहुन्छ, कोही गीत गाएर माग्नुहुन्छ। त्यति धेरै तल्लो अवस्थामा पुग्नुपर्ने अवस्था पनि हो र अपाङ्गता भएका व्यक्तिहरूलाई?
एकदम सही प्रश्न सोध्नुभयो होइन। खास गरी के छ भने अपाङ्गता भएका व्यक्तिहरू किन माग्दैछन् भन्ने कुरा मेन त यसको दोषी सरकार नै हो, राज्य नै हो, राज्य दोषी हो। किनभने हामीले त्यस कारणले संसदमा पुग्दैछौँ। यहाँ
तपाईँ दुईजना पुग्नु होला, त्यसले पनि त उथलपुथल नल्याउला।
हामी अपाङ्ग सबभन्दा पहिला के छ भने राष्ट्रिय अपाङ्ग आयोग गठन गरौँ भनेर हामी माग गर्छौँ। त्यहाँ हामी 3 जना पुगौँला, 4 जना, त्यो राष्ट्रिय अपाङ्ग आयोग गठन गरौँ भनेर हामी सडकमा पनि हामी यहाँ अनसन बसौँला र संसदमा पनि हामीले विधेयक टेबल गर्नेछौँ।
समस्याको समाधान चाहिँ अनसनै देखिन्छ है।
होइन, यसो छ अनसन अब के गर्ने त, सरकारले सुन्दैन होइन। अब सरकार बहिरो छ, जबसम्म कडाभन्दा कडा सङ्घर्ष गरेपछि मात्रै सरकारले सुन्छ। यो अब खास त ऊ आफै बुझ्नुपर्ने हो। अन्तर्राष्ट्रिय जगत, अन्तर्राष्ट्रिय जुन एक्सर्साइज अनुसार हेर्ने हो भने त विश्व समुदाय अनुसार हामी, हाम्रा सरकार, हाम्रो नेतृत्व निकै पछाडि छन्। उहाँहरूले अब हामीले सुन्ने बाध्य बनाउँदैछौँ। संसदमा गइसकेपछि अब हामीले राष्ट्रिय अपाङ्ग आयोग गठन गरौँ भनेर हामीले एउटा माग गरौँला, टेबल गरौँला त्यहाँ विषय। अनि त्यहाँको विषयवस्तु त कमसेकम इतिहास बन्छ नि। हामीले हजुर
हाम्रो प्रसङ्ग मोडियो सर, मैले त्यही भन्दै थिएँ नि, सडक पेटीमा त्यो माग्नुपर्ने अवस्था अनि उहाँहरूलाई समाजले गर्ने सिची दूर दूरको अवस्था, त्यो सृजित अवस्था चाहिँ किन भनेर प्रश्न गरेको थिएँ मैले।
हजुर हो त्यो त्यही मैले भन्दै थिएँ। किन हुँदैछ भने एउटा त उनीहरूको बाध्यकारी अवस्था हुन्छ। उनीहरू जब अपाङ्गता हुन्छन्, कोही चाहिँ साङ्ग भएका व्यक्ति एक्कासी अपाङ्ग हुन सक्छन्। उनीहरूलाई काउन्सिलिङको अभाव भएर, मोटिभेसनको अभाव, हामी जस्ता व्यक्तिहरूसँग राखेर एउटा चाहिँ काउन्सिलिङको ती प्रोग्राम गर्न नसकेर हुन सक्ला। र अर्को चाहिँ के हुन्छ भने फेरि अकस्मात अपाङ्ग भइसकेपछि र शारीरिक रूपमा अपाङ्ग भएपछि आफ्नो गरिबीको कारणले के गर्ने विकल्प केही नभइसकेपछि उनीहरू माग्न बसेका हुन्। र यहाँलाई मैले एउटा कुरा के भन्न चाहन्छु भने अहिले पछिल्लो पटक माग्नेको सङ्ख्या धेरै कम भएको छ। हामीले मोबाइल तालिम दिन्छौँ, हामीले विभिन्न काउन्सिलिङ गर्छौँ, उहाँहरू अपाङ्ग सङ्घमा ल्याएर जोड्छौँ, हामीले पनि अहिले सङ्गठनमा उहाँहरूलाई राख्न लागेका छौँ। तर यहाँ केही व्यक्तिहरू राखिएको छ नि अहिले, त्यो चाहिँ के हो भने एउटा गिरुवाले राखेको, बिहान 4 बजे एउटा गाडीमा लिएर आउँछ, भक्तपुरमा लगेर राख्छ र त्यो गिरुवाले 40 देखि 60 जना अपाङ्ग असन रत्नपारदेखि लिएर विभिन्न ठाउँमा राख्ने र केही पैसा उठाएपछि उनीहरूलाई खाजाको व्यवस्था, खानाको व्यवस्था राखिदिने।
यत्तिकै बोलिएको प्रमाणसहित यो कुरा
यो प्रमाणसहित र मैले प्रहरीलाई गएर पनि दिइसकेको। तपाईँले आफै पनि अनुसन्धान गर्नु, यो क्यामेरा लिएर आउनु न, बिहान 4 बजे आउनु, असनमा ट्याक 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 एउटा एउटा अपाङ्ग छरिएर राखिदिन्छ। साँझ 7 बजेपछि हेर्ने हो उनीहरूलाई कसले बोकेर लिएर जान्छ, त्यो ठाउँमा कसरी आइपुग्यो एकचोटि अनुसन्धान गर्नु त।
तपाईँहरूले के आवाज उठाउनु भयो?
मैले प्रहरीलाई गएर भन्ने, प्रहरीले भनेको आधारमा उनीहरूले पक्राउ पनि परे र पछिल्लो पटक फेरि अब प्रहरीले उसले पनि अब के गरे, अब प्रहरीले सँग मिले कि गिरोहसँग मिले कि के भयो, पछिल्लो पटक फेरि ठाउँ चेन्ज गरेर त्यही ठाउँमा त छैनन् उनीहरू। पहिला चाहिँ हामीले गट्ठा घरबाट हामीले पक्रेको, अहिले अर्कै ठाउँबाट ल्याएर राखिराखेका छन्। र यो गिरोहले अपाङ्ग भएका व्यक्तिलाई चाहिँ साधन पनि बनाएका छन्। फेरि त्यतापट्टि पनि बाध्यकारी होइनन् उनीहरू, बाध्यकारी अवस्था छन् नै, तर फेरि त्यसलाई चाहिँ हामीले एउटा काउन्सिलिङको द्वारा आत्मनिर्भर बनाउनुपट्टि लाग्नुपर्ने हो। तर अब तिनीहरूलाई गुमराहमा राखेर कोही व्यक्तिले युज गर्दै गरेको हुन्छ। त्यो अब हामीले खास गरी प्रशासन बलियो हुनुपर्छ।
अब फेरि यो प्रश्न गर्दा फेरि मैले अघि जस्तै माफी माग्नुपर्छ, अतियुक्ति नसुनियोस् होइन। तपाईँले भन्नुभयो अगाडि समाजसेवा पनि गरिरहेको छु, निकै वर्षबाट सहयोग गरिरहेको छु भनेर। यहाँका लगभग 90% अपाङ्गहरूलाई आफ्नो जीवन आफ्नै जीविका उपार्जन गर्नै गाह्रो भइरहेको छ। तपाईँ त अरूलाई दिइरहेको छु भन्नुभएको छ, पुग्छ कसरी, आउँछ कहाँबाट? मैले सुरुमै माफी मागेको थिएँ, प्रश्न गर्दा अतियुक्ति नहोस्।
हजुर। अब आउँछ कसरी भन्नुहुन्छ भने म सबभन्दा पहिला मेरो नियत सब सही हुनु पर्यो र मेरो प्रोग्राम सही हुनु पर्यो। साँच्चीकै काम गरेको ठाउँमा ठाउँमा लागू हुने खालको र अपाङ्ग भएका व्यक्तिलाई उत्साहित बनाउने खालको केही कार्यक्रम र योजना बनाइसकेपछि तपाईँहरूले सहयोग गर्नुहुन्छ, अरू जो कोहीले पनि सहयोग गर्छन्। काम गर्छु भनेर आँटेपछि सहयोग नगर्ने भन्ने कुरै छैन। हामीलाई नगरपालिकाले सहयोग गर्छ, विभिन्न क्लबहरूदेखि लिएर विभिन्न आइएनजिओ एनजिओबाट हामीलाई सहयोगहरू आउँछ। मैले फेसबुकबाट आह्वान गरेँ भने पनि विभिन्न क्यानाडादेखि लिएर विभिन्न जापानदेखि लिएर अस्ति भर्खर उत्तर कोरियाबाट, के अरे दक्षिण कोरियाबाट हामीलाई राहत आयो। बाढी हामीले अपाङ्ग भएका व्यक्तिलाई राहत बाँड्छौँ, बाढी पीडितलाई हामी राहत बाँडेर अपाङ्ग भएका व्यक्तिलाई पनि अब हामीले पनि केही दिन सक्छौँ है समाजलाई भन्ने खालको दिन चाहन्छौँ भनेर मैले फेसबुकमा एउटा स्ट्याटस हालेपछि मलाई मोक्पो नेपाली समाज भन्नेबाट यो अरुण जयसवाल भन्नेले उहाँले पठाउनु भयो 1.5 लाख बराबर। त्यो पैसा पठाइसकेपछि हामीले राहत बाँड्न गयौँ। अहिले फेसबुकमा आह्वान गरेकै भरमा 2-4 लाख रुपियाँ उठ्छ, समाजले दिन्छ र त्यसको भिडियो लाइभ गरेर हामीले बाँडिदियौँ। हामीले काम गर्ने हो भने हामीलाई गाह्रो छैन। र जुन मैले अपाङ्ग स्कुल खोलेको छु विभिन्न जिल्लामा 6वटा, त्यो पनि आइएनजिओ, एनजिओ, त्यसपछि त्यहाँ समाज, घर परिवार सबैले कसैले एक बोरा चामल ल्याइदिनुहुन्छ, कसैले के दिनुहुन्छ, त्यसको आधारमा हामीले त्यो बाँड्छौँ, वितरण गर्छौँ हामी पारदर्शी तरिकाले।
अपाङ्ग भएका अथवा शारीरिक रूपमा अशक्त भएकाहरूलाई सहानुभूति र सहयोगको आवश्यकता होला कि अवसरको?
अब म एउटा तपाईँलाई के भन्न चाहन्छु भने हामी नेपालीहरूलाई आत्मनिर्भर हुनबाट वञ्चित बनाइएको छ र हामी चाहिँ अहिले अल्छी भएको छौँ। त्यो के हो भने हामी आइएनजिओको रकम पैसाले हामी अल्छी भएको छौँ। खास गरी हामीलाई माछा मार्न सिकाउने हो, माछा मारेर दिने होइन। यहाँ त पछिल्लो पटक हेर्नु भूकम्प गएको बेलामा घर बनाइदिने, चामल दिने, तेल दिने गरेर सिन्धुपाल्चोकमा त उहाँहरू हलो जोत्न नसक्ने हुनुभएको छ। अहिले एनजिओ आइएनजिओलाई पनि त्यही भएर हाम्रो पार्टीको नियममा के छ भने एनजिओ आइएनजिओ पनि अब सरकार नियन्त्रित हुनुपर्छ, एकद्वार प्रणालीबाट उनीहरू चल्नुपर्छ। किनकि यहाँ जथाभावी आदान सहयोग बाँड्दाखेरि हामीमा अल्छीपना आएको छ, सबै कुरा दिएपछि काम किन गर्ने त्यस्तो हुन्छ, जसको कारणले राष्ट्रियता पनि कमजोर हुन्छ। र हाम्रो चाहना के हो भने हामीलाई पैसा दिनु, खाना दिनु, घर दिने होइन, हामीलाई तपाईँले तालिममा सक्षम बनाउनु, राजनीतिक अधिकार दिनु, हामी संसदमा बहस गर्न चाहन्छौँ, हामीलाई संसदमा जान दिनु, हामीलाई उद्योग व्यापारमा जोड्नुहोस्, समाजमा हरेक निर्माण बाटो बनाउँदै हुनुहुन्छ त्यहाँ ठेकेदारले हामीलाई त्यहाँ जोड्नुहोस्, अपाङ्ग मैत्री बाटो बनाउन हामी सहयोग गर्छौँ होइन। त्यस गरी हरेक क्षेत्रमा र अपाङ्ग मैत्री सोचको विकास गर्नु। तपाईँहरूले अपाङ्ग मैत्री सोच भयो भने तपाईँहरूले हामीलाई सँगै हिँडाल्नुहुन्छ र सँगै हिँडिसकेपछि हामी पनि तपाईँहरू जस्तै सक्षम बन्न चाहन्छौँ र आफै गरेर खान चाहन्छौँ। जो जो सक्नुहुन्न, जुन बेडमा अपाङ्ग हुनुहुन्छ, बेडमै सुत्ने अपाङ्ग हुनुहुन्छ, उहाँहरूलाई चाहिँ सरकारले 2000 होइन 10,000 दिनुपर्छ। जुन अहिले पछिल्लो पटक अपाङ्गहरूलाई दिने पैसामा पनि कोही खेर गएको छ र कसैले पाएका छैनन्, यसमा पनि एउटा राम्रो वितरण प्रणाली हुनुपर्छ भनेर हामीले सबै कुरा चाहिँ के ल्याएको छौँ भने कमजोर सरकार र नीति निर्माण तहलाई नै हामीले कमजोरको रूपमा ल्याएका छौँ।
तपाईँले भने जस्तो देशमा तपाईँले अघि सङ्ख्या निकाल्नुभयो, 30 लाख अपाङ्ग छन्, त्यसमध्येमा 10-15% त बेडमै सुत्ने अपाङ्ग छन् होला होइन?
हजुर हजुर।
सरकारले महिनाको 10,000 नै उहाँहरूलाई दिन थाल्यो भने फेरि यसै त हाम्रो गरिब सरकार भनिन्छ, गरिब देश भनिन्छ, गरिब देशका धनी जनता भनेर जनतालाई परिचित गराइन्छ। त पुग्ला त, सम्भव होला त्यो?
पैसा नेपालमा सबभन्दा बढी पैसा नेपालमा छ। कसरी छ म तपाईँलाई भनिदिन्छु, ल सुन्नु। एक त सरकारले नीति निर्माण तहका गर्न राजनीतिक दलका नेताले पैसा छैन भन्छन्। नेपालमा पैसा कसरी छ भने एक त यहाँ सरकारले राम्रोसँग ट्याक्स लिन जानेको छैन होइन, हामी जनताले पनि कर बुझाउँदैनौँ। यहाँ कर नीति राम्रो बलियो कर नीति हुनु छैन। अनि अर्को कुरा के छ भने यहाँ भ्रष्टाचार छ। अब एकजना नेतालाई उपचार गर्नलाई उपचार खर्च 10 लाख 20 लाख करोड 20 करोड आउँछ भने 20 करोड एउटा नेता वीर अस्पतालमा उपचार गरेर त्यो 20 करोडको हामीलाई त 20 करोडमा त 7 विकास क्षेत्रमा तालिम केन्द्र गठन बन्न सक्छ। हेर्नु, त्यो एउटा नेतालाई उपचार खर्च भइरहेछ। त्यस कारण अनि अर्को कुरा के छ भने यो सडकमा हेर्नुहुन्छ, सडक कालोपत्रे आज कालोपत्रे हुन्छ, भोलि सडक भत्किन्छ। भन्नुको मतलब त्यहाँ पनि भ्रष्टाचार छ। हरेक क्षेत्रको भ्रष्टाचार मात्र अन्त गर्नुभयो भने अपाङ्गतालाई पुग्नको लागि प्रत्येक अपाङ्गलाई 10 लाख दिन्छु भने पनि पुग्छ यहाँ त्यो। अनि अन्तर्राष्ट्रिय तहमा विभिन्न दातृ राष्ट्रबाट पनि त्यत्तिकै सहयोग आइरहेछ। त्यो सहयोग पनि के छ भने त्यो सहयोगमा समेत मन्त्रीहरूले आँखा काट्छन्, उनीहरूले त्यो सहयोग हामी कहाँ आउन दिँदैनन्। र त्यो सहयोगलाई पारदर्शी तरिकाले गर्ने हो भने प्रत्येक अपाङ्गलाई 30 लाख अपाङ्ग मात्र होइन, 1 करोड अपाङ्गता भएका व्यक्तिलाई समेत म्यानेजमेन्ट गर्न सकिन्छ। तर यहाँ भ्रष्टाचार भयो, हाम्रो पैसामाथि पनि उनीहरूले राजनीति गर्छन्, हामीलाई सहयोग गर्न खोज्दैनन्, खालि भोट ब्याङ्क बनाउने, भोट हाल्नको लागि लिएर जाने, भोट खसालेपछि जहाँ हामीले भोट खसाल्छौँ त्यही चौरमा छोडेर हिँड्ने प्रयोग मात्रै भयौँ हामी। पछिल्लो पटक अत्यधिक प्रयोग भयो, त्यस कारण अब हामी प्रयोग हुँदैनौँ। हामी शक्ति हो, अब हामी माग्ने होइन, हामी अपाङ्गता भएका शक्ति हो। 11 लाख त हाम्रो भोटर छ। हामीले माओवादीलाई भोट हाल्दा माओवादी पहिलो पार्टी हुन्छ, काङ्ग्रेसलाई भोट हाल्दा काङ्ग्रेस पहिलो पार्टी हुन्छ
सबै अपाङ्ग भएकाले तपाईँले हाल्नु भन्ने पनि छैन।
हो भने सबैले हामीलाई हाल्यो भने त हामी पहिलो हामी पनि आउँछौँ त। सबैले सबैलाई त नहाल्लान्, किनभने राजनीतिले विभाजन हामीमाथि पनि गरेका छन्, राजनीतिक पार्टीले हामीलाई पनि विभाजन गरेका हुनाले राजनीतिक आस्थाका कारणले 2-4 लाख यता उति होला। र कतिपय ठाउँमा भोट हाल्न अब अहिले पछिल्लो पटक के छ भने हामीलाई पनि अब गाडी बन्द भएको हुनाले अपाङ्गता भएका व्यक्तिलाई भोट हाल्न सहज भएन, नत्र अझै हाम्रो मत धेरै आउँथ्यो होला। कर्फ्यू नै लगाए जस्तो गरेर यातायातको साधनै बन्द गरेर यसरी त चुनावमा गर्नुहुन्थेन। सरकारले अलिकति कमजोर गरे जस्तो लाग्छ। आखिर द्वन्द्व छैन, केही छैन होइन। अब यस्तो बेलामा सेना परिचालन गरेर, सेना परिचालन गर्नु ठिक होला, तर यातायात बन्द गर्न हुन्थेन। कतिपय व्यक्तिले भोट हाल्न पाएका छैनन्। अपाङ्ग भएका व्यक्ति पनि फेरि भोट अपाङ्ग मैत्री त्यो सबै ठाउँमा निर्वाचन क्षेत्र त्यो नभएको हुनाले मतपेटिका अलि माथि भएको हुनाले भोट हाल्नलाई पनि असहज भयो। यो विभिन्न बावजुदका कारणले पनि हामीले आशा गरेका छौँ हामीलाई
सहयोगी लान पाइन्थ्यो नि त भोट हाल्न त।
सहयोगी लान पाइन्थ्यो, तर कतिपय ठाउँमा के छ भने सहयोगी गएकै कारणले पनि त हामीलाई राम्रो भोट आउँदैन नि त, हामीलाई चाहिँ आउँदैन नि। त्यहाँ उसले देख्छ, उसले
तपाईँलाई आफ्नै मतदातामाथि विश्वास रहेन रहेछ, अरूका के कुरा गर्नु।
होइन होइन यसो छ, कस्तो हुन्छ भने मानव गोलाकारभित्रको षट्कोण हाम्रो मत थियो, के अरे उ थियो, चिन्ह थियो भने त्यहाँ मानव सूर्य रुख अथवा त्यस्तो हँसिया हथौडा भएको मान्छे गएछ भने त्यहाँ त उसलाई डर भयो नि। घरमा गएपछि त निलकण्ठलाई माया गर्दा गर्दै अब निलकण्ठको पार्टीलाई माया लाग्दा लाग्दै अपाङ्ग तपाईँ हाम्रो अपाङ्ग भएका व्यक्तिको पार्टी हो भन्दा भन्दै पनि राजनीतिक पार्टीलाई किन भोट दियो भने टर्चर त हुन्छ नै। तपाईँलाई थाहा छ भोट दिएकै आरोपमा कतिपय ठाउँमा त्यस्तो आक्रमणका घटनाहरू पनि घटेका छन्। र त्यो गोपनीयता पनि मतदाताको गोपनीयता पनि कायम गर्न नसक्ने अवस्था थियो। हामीलाई आशा गरेका छौँ राम्रै भोट आउला भन्ने।
हाम्रो पनि अपेक्षा त्यही हो, तपाईँले राम्रो पाउनु होला होइन। तपाईँले राजनीतिक वितृष्णा एकदमै धेरै पोख्नुभयो, तपाईँ आफै राजनीति गरिरहनु भएको छ, भोलि के होला त्यो थाहा भएन मलाई, तपाईँ सांसद बनेर त्यहाँसम्म पुगेको देख्न पाऊँ। अब कुराकानी अन्त्य गर्दा थोरै पारिवारिक कुराकानी जोड्छु अनि अन्त्य गर्छु म। घरमा को को हुनुहुन्छ?
घरमा मेरो श्रीमती हुनुहुन्छ। अब श्रीमती अहिले यहीँ हुनुहुन्छ, मसित आउनु भएको छ।
उहाँ बोल्न लजाउनु भयो किन हो किन?
अब महिला यसै पनि लजाउँछन् होइन, अब त्यही भएर लजाएको हुन सक्नुहुन्छ। तर अर्को उहाँ चाहिँ बोलीमा समस्या छ थोरै। म अपाङ्गता भएका व्यक्ति नै मैले बिहा गरेको छु, किनभने हामीले साङ्गालाई बिहा गऱ्यौँ भने हाम्रो त्यति मिसअन्डरस्ट्यान्डिङ हुन्छ भन्ने हुनाले उहाँहरू सबै पर्फेक्ट हुन्छ, बोलीमा थोरै समस्या छ।
कतिको रमाइलो छ वैवाहिक जीवन?
वैवाहिक जीवन रमाइलो छ। अब किन हो, साथो सहयोग छ।
साथ र सहयोगको कुरा हुन्छ नि त।
मेरो छोरी छ 5 वर्षको। अब छोरीलाई उहाँले हेर्नुहुन्छ, मलाई हेर्नुहुन्छ, आमालाई सबैलाई हेर्नुहुन्छ। त्यस कारणले हामीलाई बिहा गर्ने जो महिला केटी मान्छेले बिहा गर्छन् अपाङ्ग भएका व्यक्तिलाई, त्यो हामीले भगवान्को रूपमा लिन्छौँ। हाम्रो भगवान् भने पनि एउटा आमा बुवा, श्रीमती नै आमा बुवा जस्तै हो, हामीले त्यसरी लिन्छौँ र मैले त्यही अनुसार उनलाई माया र निकै सद्भाव गर्छु। परिवारमा खुसी छौँ।
वैवाहिक जीवन सुखद छ। कति वर्ष भयो बिहे गर्नुभयो?
हाम्रो अब भयो 5 वर्ष भयो, 5-6 वर्ष भयो।
6 वर्ष भयो। लभ म्यारेज थियो कि एरेन्ज?
हजुर, हाम्रो लभ पनि हो, एरेन्ज पनि हो, त्यो दुइटै हो।
कसरी फकाउनु भयो यो त? राजनीति गर्दा गर्दै अनि समाजमा समाजसेवा गर्दा गर्दै कहाँ भेट्टाउनु भयो?
अब यो विवाह भन्ने, प्रेम भन्ने एउटा प्राकृतिक चिज पनि हो होइन। प्राकृतिक भनेपछि आकर्षण दुवैपट्टिबाट हुन्छ, नेचुरल चिज हो र अर्को कुरा आवश्यकता पनि हो। नेचुरल र आवश्यकताको जो फ्युजन भयो, अब त्यसपछि अब मैले आफै पनि प्रस्ताव गरेँ। मैले यसो बुझ्दाखेरि अब यतिको केटी चाहिँ मेरो लागि ठिक हुन्छ लाइफमा भन्ने सोचेर प्रस्ताव गरेँ। त्यो प्रस्ताव उहाँले स्वीकार्नुभयो। त्यसको आधारमा विवाह भयो। र समाजले अझै पनि अपाङ्ग भएका व्यक्तिहरूसँग विवाहलाई अझै स्वीकार्दैन। जस्तो अब छोरी मान्छेले बरु विवाह गरे पनि रिक्सा चालकसित बिहा गर, अपाङ्गसँग किन बिहा गर्ने होइन, उसले दुःख पाउँछ भन्ने अझै अभिभावकले बुझ्न सकिरहेका छैनन्।
तपाईँले भन्दै गर्दा फेरि रिक्सा चालकलाई पनि होच्याएको जस्तो सुनियो कि?
होइन, त्यो यो होच्याएको कुरा होइन कि उहाँहरूको त्यो अभिभावकको मनस्थिति जो हुन्छ नि, रिक्सा चालक भन्नुको अर्थ के हो भने रिक्सा चलाएर भए पनि खाने, हिँड्न सक्ने भन्न खोजेको। मैले रिक्सा चालकलाई कामलाई मैले होच्याएको होइन। रिक्सा चालक भनेको एउटा नाम हो त्यो। उहाँसँग हिँड्नेसित गरे भने तेरो जिन्दगी राम्रो हुन्छ, अपाङ्गसँग जिन्दगी दुःख होला भनेर भन्नुहुन्छ। अपाङ्गता भएका व्यक्तिको हाम्रो के छ र अभाव भने एउटा शरीरको अभाव त हो, हामीले दिमागले गर्न नसक्ने, दिमागले जो हामीले ठुल्ठुला कामहरू गर्न सकेका छौँ। अहिले राजनीतिक वैकल्पिक राजनीतिक पार्टी खोलेर ठुल्ठुला पार्टीहरूलाई चुनौती दिन सक्ने पनि त हामी हो नि आखिरी होइन। नेपालमा पहिलोपटक अपाङ्ग मैत्री पार्टी खोलेको छ, यसको नेतृत्व हामीले गरेका छौँ। यी सबै हेर्दाखेरि त अपाङ्ग भएका व्यक्तिलाई अब विवाह गर्न छोरी दिनको लागि कुनै पनि आमाहरूले नहिचकिचाउनु होला। र फेरि अर्को कुरा के समस्या छ भने छोरी मान्छेको चाहिँ छिटो विवाह हुन्छ, केटा अपाङ्ग छ भने केटी अपाङ्गको अलि विवाह हुँदैन, त्यो पनि अझै सोचको अभाव हो। केटी हो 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 सपाङ्ग छोराले अपाङ्ग छोरी बिहा गर्दैन।
सपाङ्ग छोराहरूले अपाङ्ग छोरी बिहे नगरे,
त्यसमा पनि मैले के आह्वान गर्न चाहन्छु भने जो कमजोर छ उसलाई सहारा दिनुपर्छ हामीले, र कमजोरसँग चाहिँ मन बलियो हुन्छ र उसको प्रेम चाहिँ असल हुन्छ। कमजोर व्यक्तिसँग प्रेम असल हुन्छ। त्यस अर्थमा पनि सक्नुहुन्छ बरु सम्पूर्ण युवाहरूले अपाङ्ग भएका महिलासित बिहा गर्नुहोस्, तपाईँको जिन्दगी सफल हुन्छ।
सपाङ्ग युवतीहरूले कोसँग गर्ने त फेरि? सबै।
सपाङ्गको विवाह त हामीले देखिरहेछौँ नि त होइन, गरिरहेको सपाङ्गले पनि गर्छन्, गरिरहेछन्, तर अपाङ्ग भएकासित विवाह रमाइलो हुन्छ र राम्रो हुन्छ भन्ने।
अब त्यो अनुभव तपाईँले लिनुभएको छ होइन, रमाइलो कतिको हुन्छ त्यो हाम्रो बेला भएको छैन, अरू कसैले लिन चाहनुभयो भने लिनुहुन्छ होला।
हजुर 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 हजुर
एकदमै धेरै खुसी लाग्यो निलकण्ठजी, तपाईँ राजनीतिमा होमिनु भएको छ, नयाँ पार्टी खोलेर समानुपातिकमा 1 नम्बरमा नाम छ तपाईँको प्रतिनिधि सभा सदस्यमा।
हजुर।
भोलिका दिनमा समानुपातिकको नतिजा आइसके पछाडि तपाईँसँग फेरि यसरी अगाडि प्रतिनिधि सभा सदस्य निलकण्ठ पौडेल भनेर कुराकानी गर्ने अवसर मिलोस्, मेरो यही शुभकामना छ तपाईँलाई यहीँबाट नै। तपाईँ के भन्नुहुन्छ अन्त्यमा हामीलाई हेर्ने दर्शक, हाम्रा शुभचिन्तक, तपाईँका दर्शक, तपाईँका भोटर्सहरूलाई?
यो जुन सबभन्दा पहिला त यो के भन्न चाहन्छु भने देश विदेशबाट जुन क्यानाडा नेपाल हेरेर बस्नुहुने श्रोता दर्शक, मेरा भोटरदेखि मेरा शुभचिन्तक उहाँहरूलाई र अपाङ्गता भएका व्यक्तिहरूलाई पनि के भन्न चाहन्छु भने हामी सक्षम छौँ। हामीलाई खालि एउटा स्टेपसम्म ल्याउनको लागि तपाईँहरूको सहयोग, साथ, सल्लाह हामीलाई चाहिन्छ। त्यो पोजिटिभ तरिकाले हामीलाई सहयोग गर्नु। हामीलाई सहयोग भनेको हामीलाई पैसा र यस्तो यो साधन, भौतिक साधन भन्दा पनि सबभन्दा पहिला त तपाईँहरूले के गर्नु भने अपाङ्ग मैत्री दिमागको विकास गर्नु। अपाङ्ग मैत्री विकास दिमाग गर्नुभयो भने अपाङ्गता भएका व्यक्तिहरूप्रति तपाईँहरू पोजिटिभ हुनुहुन्छ र त्यसपछि समाजमा अपाङ्गता भएका व्यक्तिलाई अगाडि बढाउनको लागि पहिला त घरमा भएका अपाङ्ग भएका व्यक्तिहरूलाई पनि अगाडि ल्याउनुहोस् र समाजमा राष्ट्रमा भएका व्यक्तिहरूलाई हामीले गरेको कामलाई पहिला सकारात्मक रूपमा लिइदिनुहोस्। राजनीतिको आस्थाले फेरि अर्को पार्टीमा लागेछ, के गर्न खोजेको, ठग्न खोजेको, के गर्न खोजेको, हामीलाई नेगेटिभ नसोच्नु। कि अपाङ्ग भएका व्यक्तिले जे गर्छन् उनीहरू बोलेरै बसे पनि, उनीहरूले गीत गाएरै बसे पनि, राजनीतिमै लाए पनि पहिला त्यसलाई सकारात्मक पाटो हेरेर उहाँहरूलाई अगाडि बढाउनु र हाम्रो काम हेर्नु, हामीले काम गरेर देखाउँछौँ, किनकि विकास निर्माण हामीलाई सबभन्दा बढी हामीलाई चाहिएको छ। यो बाटोमा भर्खर हिँड्दै आउँदा म दुई ठाउँमा चिप्लिएँ, यसको अर्थ यो बाटोको विकास हामीलाई चाहिएको छ, अपाङ्ग मैत्री संरचना हामीलाई चाहिएको छ र हामीलाई जुन सहज हुने बाटो, हामीलाई सहज हुने बाटोघाटो पुल त्यो तपाईँहरूलाई पनि हुन्छ। यो विकास निर्माण हामी अपाङ्ग मैत्री विकास निर्माण त्यो साङ्गको लागि पनि सहज हुन्छ। तपाईँ अपाङ्ग मैत्री विकास भन्नुको अर्थ के हो भन्ने उहाँहरूले भन्नुहोला। त्यो के हो भने हामीलाई हिँडडुल गर्नदेखि लिएर एउटा हरेक कुरामा सहज हुने खालको हुनु पर्यो र अपाङ्ग मैत्री विकास निर्माण, अपाङ्ग मैत्री सहर यो निर्माण गर्ने कुरामा सहयोग गरिदिनुहोस्। र यहाँहरूलाई के भन्न चाहन्छु भने हामीलाई देश विदेशबाट जुन तपाईँहरूले जे कार्यक्रमहरू गर्नुहुन्छ, विदेशमा क्यानाडामा गर्नुहुन्छ अथवा जुनसुकै देशमा काम गर्नुहुन्छ, त्यो कार्यक्रममा हामीलाई पनि जोड दिनुहोस्, त्यो कार्यक्रममा हामीलाई पनि बोलाइदिनु। जस्तै हामीले पनि गीत गाउन जानेका हुन्छौँ, हामी अपाङ्गता भएका व्यक्ति पनि कलाकार हुन्छन्, तिनीहरूले कमसेकम तपाईँहरूले ठुल्ठुला कलाकार लगेर सांस्कृतिक कार्यक्रम गर्ने गर्नुभएको छ, अपाङ्ग भएका व्यक्ति पनि कलाकार छन्। हाम्रो एउटा राजनीतिक स्पिच, मैले दिएको राजनीतिक स्पिचले दिशा मोड गर्न सक्छ। अहिले यहाँ हरेक कुरा हामीले व्याख्या गर्न सकिन्न। यहाँहरूले बरु क्यानाडा नेपालबाट सम्पर्क गरेर अथवा मलाई सम्पर्क गरेर पनि हाम्रा राजनीतिक विचार एजेन्डा के छन् त्यो विषयमा तपाईँहरूले जान्नुभयो र हामी सबै एक भएर अगाडि बढ्यौँ भने यो नेपाल बनाउन सक्छौँ। र तपाईँहरूलाई पनि जुन हाम्रो विचार लिइदिनु भयो त्यसको लागि पनि विशेष धन्यवाद दिन चाहन्छु। र क्यानाडा नेपालले जुन मेरो धारणा राख्ने अवसर दिनुभयो र यहाँले यो चुनावको सकिएपछि अहिले मतगणना भइरहेको बेलामा र जुन अहिले जितको शुभकामना दिनुभएको छ त्यसलाई पनि मैले विशेष धन्यवाद दिन्छु। हामीले गर्छौँ, हामीलाई विश्वास गर्नु, अपाङ्गता भएका व्यक्तिलाई तपाईँहरूको साथ समर्थन आवश्यक छ भन्न चाहन्छु। हस्त नमस्कार।